नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु नेप्से अपडेटका साथ नेप्सेको चार्टलाई डेली तथा विकली टाइम फ्रेममा एनालाइसिसका साथ तारागन रिजेन्सी होटल लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युबमा गएर चुरामणि शर्मा यसरी टाइप गर्नुहोला। त्यसपछि यस्ता खालको आइकन यहाँहरू समक्ष आउनेछ। यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिक रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ र नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी आगामी दिनहरूमा के कस्ता खालका भिडियोहरू हेर्न रुचाउनुहुनेछ भन्दै कमेन्टमा कमेन्ट गरिदिनु होला। हामी यहाँहरूको जिज्ञासा अनुसारको भिडियोहरू यहाँहरू समक्ष लिएर आउँछौँ भन्दै आजको नेप्से अपडेटतिर लाग्न चाहे। आज देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स 5.63 अङ्क र 0.28% बढेर 1966.23 अङ्कमा आएर बन्द दिएको छ। यसै गरी 3 अर्ब 12 करोड लागतको कुल कारोबार भएको छ भने 70,58,399वटा स्क्रिप्ट्सहरू चाहिँ कारोबारमा आएका छन्। 115वटा कम्पनीहरू बढेका छन् भने त्यसै गरी 115वटै कम्पनीहरू घटेका छन्। त्यसै गरी 14वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हेर्नुपर्दा हामीले OHL, city, SHL, TRH, NBL लगायतका कम्पनीहरू टप गेनर्समा रहेका छन् भने आजको टप लुजर्समा हामीले हेर्नुपर्दा KSY, SABSL, WNLB, SDL, BSL, MKLB लगायतका कम्पनीहरू टप लुजर्समा रहेका छन्। यसै गरी टप टर्नओभर्सका साथ कारोबार हुने कम्पनीहरूमध्येमा NFS, SHL, FMDBL, PFL, HDL लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमका साथ कारोबार हुने कम्पनीहरूमध्येमा SHL, NFS, PFL, FMDBL, GMFIL लगायतका कम्पनीहरू टप भोल्युमका साथ कारोबार भएका छन्। यसरी आज देख्न सक्नुहुन्छ लगभग 31 खर्ब 17 अर्बको कुल कारोबार, कुल मार्केट क्यापिटलाइजेसन भएको छ भने टोटल फ्लट मार्केट क्यापिटलाइजेसन पनि 10 खर्ब 56 अर्बको रहेको छ। यसै गरी आजको यो नेप्से इन्डेक्सलाई हामीले एनालाइसिस गर्नुपर्दा सब इन्डेक्स पनि हेरौँ। आज सब इन्डेक्सहरूमध्येमा life insurance, manufacture, micro finance index लगायतका कम्पनीहरू घटेका छन् भने अरू सबै कम्पनीहरू बढेका छन्। नेप्सेलाई यो त रह्यो नेप्से अपडेट। अब यसलाई टेक्निकली पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त अहिलेको अवस्थामा। यसलाई हामीले टेक्निकली हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त्योभन्दा पहिले हामीले यो आज टप ब्रोकर्सहरूको एनालिसिस हेरौँ, ट्रेडर्स फ्लोर सिट एनालिसिस। आज 58 नम्बर ब्रोकरले बाई गरेको छ भने 45 नम्बर ब्रोकरले सेल गरेको छ। त्यसै गरी 34 नम्बर ब्रोकरले बाई गरेको छ भने 41 नम्बर ब्रोकरले बाई गरेको छ। त्यसै गरी 41 नम्बर ब्रोकरले बाई गरेको छ भने 49 नम्बर ब्रोकरले पनि बाई गरेको छ, बाइङ देख्छौँ हामीले। 62 नम्बर ब्रोकरको पनि सेलिङ देख्छौँ भने 57 नम्बर ब्रोकरको चाहिँ पनि सेलिङ देख्छौँ। त्यसै गरी 33 नम्बर ब्रोकरको पनि सेलिङ देख्छौँ भने 42 नम्बर ब्रोकरको चाहिँ बाइङ देख्छौँ। त्यसै गरी 1, 2, 3, 4, 5वटा कम्पनीले बाइङ गरेका छन् भनेपछि लगभग 5वटा कम्पनीले बाइङ गरेका छन् भने 5वटा कम्पनीले सेलिङ गरेको छ भन्ने कुरा हामीले यो फ्लोर सिटबाट बुझ्न सक्छौँ भने आज नेप्सेलाई हामी चार्टबाट एनालाइसिस गरौँ। सबभन्दा पहिले विकली एनालाइसिस गरौँ। यहाँ देख्न सक्नुहुन्छ 1900 लगभग 1966बाट लगभग यो 1940 भनौँ न, 1940बाट लगभग 2154सम्मको यो के छ, यहीँ आएर मार्केट्स के गर्छ, यहाँबाट बढ्ने र यहाँ आएर घट्ने गरेको छ 2100सम्म। 1900बाट भनौँ न, 1940बाट लिएर 1900 2100सम्म चाहिँ यो आएर बढ्ने घट्ने गरेको, विगतका केही दिनहरूमा बढ्ने गरेको घट्ने गरेको अवस्था हामीले देख्छौँ। अबको अवस्थामा नेप्से के छ, बढ्ला कि नबढ्ला? अब मौद्रिक नीतिको समीक्षा पनि आउन आँटेको छ। अब सबै कुराहरूको तथ्याङ्क बुझ्नुपर्दा र अहिलेको अवस्थामा चाहिँ सेक्टर पनि रोटेसन गरिरहेको देख्छौँ हामीले लगानीकर्ताहरूले। अब पहिला अब केही सेक्टरहरूमा थिए भने अहिले फेरि आएर होटल सेक्टरमा छिरेका छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसै गरी अबको अवस्थामा हामीले हेरौँ, यो नेप्सेलाई चाहिँ हामी इन्डिकेटरबाट एनालिसिस गरौँ। सबभन्दा पहिले आरएसआईबाट हेरौँ, आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट हामीले नेप्सेलाई एनालिसिस गर्नुपर्दा आरएसआई ठ्याक्कै ठ्याक्क बाइङ जोनमा रहेको छ, 45मा रहेको छ। अब यो यहाँबाट तलतिरै झर्दै गरेको अवस्था देख्छौँ हामीले, ओभरसोल्ड भएर तलतिर आउँदै गरेको अवस्था देख्छौँ। अब यो यहाँसम्म झर्ला या त यहीँबाट बाउन्स ब्याक गर्ला होइन। अब अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा ठ्याक्कै एकदम राम्रो जोनमा आएको अवस्था हामीले देख्छौँ। यसै गरी अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्थामा। यसलाई विकली टाइम फ्रेममा हेर्नुपर्दा, नेप्सेलाई विकली टाइम फ्रेममा हेर्नुपर्दा यसले ठ्याक्कै यहाँ के गरेको थियो, बेरिस, यहाँ बुलिस क्रसओभर गरेको थियो, यहाँ बेरिस क्रसओभर गरेको त्यहाँदेखि फेरि केही हप्तामा, फेरि केही हप्ता अगाडि, केही हप्तापछि आएर यहाँ बुलिस क्रसओभर गरेको छ। अनि बुलिस क्रसओभर गरेर अहिले चाहिँ के गरेको छ, जिरोबाट तलतिर नै आएको हिस्टोग्रामहरू पनि नेगेटिभ हामीले देख्न सक्छौँ। भनेपछि अहिलेको विकली टाइम फ्रेममा हामीले हेर्नुपर्दा पर्ख र हेरेको रणनीति नै अपनाउँदा बेस्ट होला जस्तो लाग्छ। फेरि पनि अर्को इन्डिकेटर हामी हेरौँ, बिबी बोलिङ्गर ब्यान्डबाट पनि हेर्थ्यौँ यसलाई कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नुपर्दा, बोलिङ्गर ब्यान्डबाट हामीले यो नेप्सेको विकली चार्टलाई हेर्नुपर्दा बोलिङ्गर ब्यान्डको लगभग लोयर ब्यान्डमा बाट के छ, बाउन्स ब्याक गरेको अवस्था हामीले देख्छौँ। यहाँबाट माथितिर गएर र मिडल ब्यान्डलाई ब्रेकआउट दिएर तलतिर आएको थियो। अनि फेरि अब अहिले चाहिँ यहाँबाट के गरेको छ त, बोलिङ्गर ब्यान्डको तलतिर ब्यान्डबाट, लोयर ब्यान्डबाट चाहिँ माथितिर जान आँटेको हामीले देख्न सक्छौँ। यसै गरी हामी यो नेप्सेको यो विकली चार्टलाई हामी अर्को एउटा स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा, स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा ठ्याक्कै हामीले के देख्छौँ त, भर्खरैको भर्खरैको अवस्थामा बुलिस क्रसओभर गरेको अवस्था देख्छौँ। भर्खरै यसले बुलिस क्रसओभर गरेको छ, यहाँ न्युट्रल जोनमा थियो, यहाँबाट तलतिर आएर अनि यहाँबाट अहिले भर्खरै बुलिस क्रसओभर गरेको छ। भनेपछि अहिलेको अवस्थामा आरएसआईबाट पनि हामीले बुझ्नु पर्दा अहिले ठ्याक्कै बाइङ जोनमा लगभग आएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अबको अवस्थामा चाहिँ हामीले नेप्सेको इन्डेक्समा चाहिँ बाइङ सिग्नल देखाएको छ। फेरि पनि अहिले हालैका अवस्थाहरूमा चाहिँ हामीले यो सिग्नलहरूलाई फलो गर्नुभन्दा पनि हामीले चाहिँ इन्डेक्स नहेरिकन हामीले अहिलेको अवस्थामा कुन इन्डेक्समा धेरै चाम आएको छ त, लगानीकर्ताहरू कुनमा झुमिएका छन्, त्यसैमा हामी गयो भने चाहिँ हामीले आम्दानी कमाउन सक्छौँ। नत्र भए अहिलेको अवस्थामा चाहिँ इन्डेक्स चाहिँ घट्ने बढ्ने चाहिँ गरिरहेको छ, तर लगानीकर्ता जुन इन्डेक्समा झुमिरहेका छन् त्यही इन्डेक्सको पछि गरेर गयो भने चाहिँ हामी फाइदा उठाउन सक्छौँ भन्दै म अर्को यो नेप्सेलाई डेली टाइम फ्रेममा पनि एनालिसिस गर्न चाहेँ। डेली टाइम फ्रेममा हेर्नुपर्दा यो पनि यहाँ पनि देख्न सक्छौँ, 1900 लगभग 46बाट 1942बाट लिएर 1966सम्ममा यो यसको सपोर्ट जोन रहेको छ। यहाँबाट के छ, यो डिमान्ड जोनबाट चाहिँ माथितिर गएको अवस्था देख्छौँ। यहाँबाट चाहिँ यो ठ्याक्कै यहाँ के छ, सपोर्ट जोनमा आएर बसेको अवस्था देख्छौँ। अब यहाँदेखि तलतिर यो 1935लाई कटायो भने यो एकैचोटि यो तलतिर आउने हो। त्योभन्दा पहिले चाहिँ अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसलाई हामीले एनालिसिस गर्नुपर्दा अहिलेको अवस्थामा हामीले यसको डिमान्ड जोनको एनालिसिस गर्नुपर्दा यो 1837मा आउने हो। यहाँबाट तलतिर ब्रेकआउट, यहाँबाट तलतिर नजाला सकेसम्म अब यहाँबाट बाउन्स ब्याक नै होला र 2100सम्मको 2123सम्म आउने भन्ने तत्करमा बसेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब हेरौँ, अब मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ, अब धेरै कुराहरूको परिवर्तन भएको छ। ती यावत कुराहरूले चाहिँ हामीलाई पोजिटिभ, निश्चय पनि पोजिटिभ गराउने छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसै गरी यसलाई पनि हामी त्यही इन्डिकेटरबाट एनालिसिस गरौँ कस्तो अवस्थामा रहेको छ त। यो डेली टाइम फ्रेमलाई हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले यो डेली टाइम फ्रेममा गर्नुपर्दा ठ्याक्कै यो 40मा आएको अवस्था देख्छौँ। भनेपछि अति नै राम्रो डेली टाइम फ्रेममा हेर्नुपर्दा नेप्सेले बाइङ सिग्नल जेनेरेट गरेको अवस्था हामीले देख्छौँ। त्यसै गरी अर्को इन्डिकेटर पनि हेरौँ, एमएसिडी पनि हेरौँ। एमएसिडीबाट पनि हामीले यसलाई बुझ्नुपर्दा म्याकडीबाट हामीले नेप्सेलाई एनालाइसिस गर्नुपर्दा म्याकडीबाट पनि हामीले देख्न सक्नुहुन्छ यहाँहरूले ट्याक्कै यो केही दिन अगाडि चाहिँ यहाँबाट बेरिस क्रसओभर गरेको थियो, यहाँ फेरि आएर बुलिस क्रसओभर गरेको तलतिरै जिरोदेखि तलतिरै, अनि फेरि के गरेको छ यहाँ बेरिस क्रसओभर गरेर अब फेरि के गरेको छ त माथितिर आउन आँटेको अवस्था देख्छौँ। यो हुक बनाएको अवस्था देख्छौँ, सुस्त सुस्त माथितिर जान आँटेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिले म्याकडीबाट चाहिँ हामीले हेर्नुपर्दा पर्खा र घेराको रणनीतिमै हामी बस्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भने आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, आरएसआई स्टोकेस्टिकबाट कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा यिनै राम्रो कन्डिसनमा रहेको छ। स्टोकेस्टिक आरएसआईबाट हेर्नुपर्दा भर्खरैको भर्खरै के गरेको छ त, यसले बुलिस क्रसओभर गरेको छ, भर्खरै सुरुवात गरिदिएको छ भने चाहिँ बाइङ सिग्नल जेनेरेट गरेको अवस्था छ। अहिलेको अवस्थामा हामीले बाई गरौँ भने राम्रो आम्दानी कमाउन सकिन्छ भन्ने कुरा चाहिँ यो आरएसआईबाट, स्टोकेस्टिक आरएसआईबाट बुझ्छौँ भने अब नेप्सेलाई अन्तमा हामी एउटा इन्डिकेटर बिबी बोलिङ्गर ब्यान्डबाट पनि एनालाइसिस गरौँ। बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्थामा रहेको छ त? यसरी बोलिङ्गर ब्यान्डबाट हामीले एनालाइसिस गर्नुपर्दा ठ्याक्कै देख्न सक्नुहुन्छ यो अप्पर ब्यान्डलाई लगभग अप्पर ब्यान्ड नजिकै आएको थियो अनि यहाँबाट फेरि के गरेको छ त रिभर्सल क्यान्डल फर्म गरेर माथितिर जान आँटेको अवस्था हामीले देख्छौँ। यो नेप्से अहिलेको अवस्थामा ठ्याक्कै यहाँबाट चाहिँ के छ यो तलतिर ब्यान्डमा अझै टच पनि भएको छैन, टच नहुँदै यो चाहिँ के हो फर्केको अवस्था हामीले देख्छौँ यो डिमान्ड जोनदेखि तल। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामीले हेर्नुपर्दा निश्चय पनि नेप्सेले चाहिँ राम्रै कन्डिसनमा आएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भन्दै म नेप्सेलाई यो स्टक आजको स्टक मैले लिएको छु यहाँहरू समक्ष, यो तारागन रिगन्सी, यसको पनि एनालाइसिस गर्न चाहेँ। त्योभन्दा पहिले यो चुकुलको उसबाट पनि नेप्सेको सपोर्ट जोन र रेसिस्टेन्सलाई हेरौँ। यो चुकुल जोनबाट हेर्नुपर्दा, चुकुलको यसबाट हेर्नुपर्दा ठ्याक्कै यसले के गरेको छ त यो ट्रेन्डलाई ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। यसलाई 1946देखि 1953 यसको सपोर्ट जोन रहेको छ भने यसको रेसिस्टेन्स 1999 रहेको छ पहिलो, र अन्तिम यसको 2046 नै रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। लगभग अहिलेको अवस्थामा यसले 2046सम्मको बनाएको छ, यो 2046सम्मको लगाउनु 2100सम्म जानेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भन्दै म आजको स्टक यो तारागन रिगेन्सी होटल लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालिसिसतिर लाग्न चाहेँ। यो देख्न सक्नुहुन्छ अनलकिङ डेट यसको 2001 10 महिना 13 छ भनेपछि तारागन रिगेन्सी अहिले यस्तो राम्रो कन्डिसनमा आएको त छ हामीले, तैपनि फन्डामेन्टली राम्रै कम्पनी हो यो, तर पनि यसको अनलकिङ डेट खोलेको अवस्था देख्छौँ। पब्लिक सेयरमा 43%को पब्लिक होल्डिङ देख्छौँ भने प्रमोटर सेयरमा 57%को प्रमोटर होल्डिङ देख्छौँ। यसै गरी 1.96 अर्ब चुक्ता पुँजी रहेको छ भने टोटल मार्केट क्याप 14.66 अर्ब रहेको छ, फ्लोट क्याप 6.30 अर्ब रहेको छ भने 52 हप्ताको हाई हेर्नुपर्दा 945 52 हप्ताको हाई रहेको छ भने 498 52 हप्ताको लो रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 784.60 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 773.87 रहेको छ। क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस यसको 16.99 रहेको छ भने नेटवर्थ 137.19 रहेको छ भने पी रेसियो 43.97 रहेको छ, यो अति नै रहेको हो। पिबी रेसियो 5.45 रहेको छ भने रिटर्न इक्विटी 16.51 रहेको छ भने ग्रोथ रेट 39.54 रहेको छ। यसै गरी यसको क्वार्टर रिपोर्ट पनि निहालौँ, सरसरी यसको यसले हालै आएर यसले क्वार्टर थ्रीको रिपोर्ट प्रकाशन गरेको छ। क्वार्टर थ्रीको 80-81को रिपोर्ट प्रकाशन गर्दा 79-80को कम्पेयर गर्नुपर्दा 4%को चाहिँ चुक्ता पुँजीमा वृद्धि गरेको छ भने नेट प्रफिटमा पनि 39.54%को वृद्धि गरेको छ। इपिएसमा पनि हामीले 34.20%को वृद्धि गरेको छ भने नेटवर्थमा पनि लगभग 4.18%को वृद्धि देख्छौँ र रिटर्न अन इक्विटीमा पनि वृद्धि हामीले देख्न सक्छौँ है। भनेपछि क्वार्टर रिपोर्ट राम्रै आएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा क्वार्टर रिपोर्ट राम्रै आएको कारणले गर्दाखेरि पनि हामीले यसलाई राम्रो मान्न सक्छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको छ। यसले 73-74मा लगभग 7.36%को दिएको थियो भने 74-75मा 12.63, 75-76मा यसले 12%को दिएको थियो भने 10%को 76-77मा दिएको थियो, 8.42%को चाहिँ 78-79मा दिएको थियो भने 79-80मा यसले 15%को कुल लाभांश वितरण गरेको अवस्था हामीले देख्छौँ। यसै गरी यो तारागन रिगेन्सीलाई हामी चार्टबाट पनि हेरौँ। यो चुकुलको चार्टबाट हेर्नुपर्दा यसको अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसको पहिलो सपोर्ट भनेको 695.110 रहेको छ भने यसको दोस्रो सपोर्ट रहेको छ 730.10 रहेको छ भने यो 747मा अहिले आएर बन्द दिएको छ भनेपछि यसलाई हामी केही इन्डिकेटरलाई पनि हेरौँ कस्तो अवस्थामा रहेको छ, इन्डिकेटरबाट पनि हेरौँ। इन्डिकेटरबाट हामीले हेर्नुपर्दा यो चाहिँ अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा ठ्याक्कै सपोर्ट जोन माथि आएको अवस्था देखियो, पहिलो सपोर्ट जोनदेखि तल ब्रेकआउट दिएको अवस्था छ। त्यस कारणले गर्दा हामीले चाहिँ अहिलेको अवस्थामा यसलाई हामीले बाई गऱ्यो भने निश्चय पनि राम्रो आम्दानी कमाउन सक्छौँ भन्दै म आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।